कतार, साउदी, दुबई, मलेसिया वा युरोप, सपना जेसुकै भए पनि हरेक दिन हजारौं नेपाली दाजुभाइ दिदीबहिनी वैदेशिक रोजगारीका लागि विमानस्थल पुग्नुहुन्छ। तर धेरैको यात्रा दलालको डर, नबुझिने कागजपत्र र पाइला पाइलामा लुकेका अतिरिक्त शुल्कबाट सुरु हुन्छ। वर्षौंदेखि वैदेशिक रोजगारीमा जाने नेपालीलाई कम ज्यालामा काम गर्ने सस्तो श्रमको रूपमा मात्र हेरियो, जहाँ कामदारको सुरक्षाको कुनै भरपर्दो व्यवस्था थिएन। सरकारको बलियो उपस्थिति नहुँदा एजेन्टले नाफा कमाउने तर जोखिम र ऋणको भार भने एउटा कामदारले मात्र बोक्नुपर्ने अवस्था थियो। यही अवस्था सुधार्न श्रम मन्त्रालयले भर्खरै एउटा नयाँ 10 बुँदे कार्ययोजना सार्वजनिक गरेको छ। यो नीतिले वैदेशिक रोजगारीमा जाने प्रत्येक नेपालीलाई अधिकार सहितको सुरक्षित श्रमिकको रूपमा स्थापित गर्ने लक्ष्य लिएको छ। यो योजनाले दुईवटा पाटोमा काम गर्छ। पहिलो, विदेश जाने झन्झटिलो प्रक्रियालाई अनलाइन बनाउने र दोस्रो, कामदारको ज्याला र स्वास्थ्यको ग्यारेन्टी गर्ने। यी 10वटा बुँदाहरूले कामदारलाई एजेन्टको भर पर्नुको साटो सिधै सरकारी प्रणालीसँग जोड्न खोजेका छन्। पहिलो सुधार अन्तर्गत अब श्रम स्वीकृतिको आवेदन अनलाइन टोकन प्रणालीबाट मात्र अगाडि बढ्छ। स्वीकृत कोटाभन्दा बाहिरबाट आवेदन दिन नमिल्ने भएपछि एजेन्टहरूले गोप्य रूपमा कोटा मिलाइदिने बहानामा रकम असुल्न पाउने छैनन्। दोस्रो सुधारले श्रम स्वीकृतिको सम्पूर्ण प्रक्रियालाई फाइल रहित अर्थात् पेपरलेस बनाउँदैछ। हातमा कागजको फाइल बोकेर लाइन बस्नु नपर्ने भएपछि बिचौलियाले फाइल अड्काइदिने वा हराइदिने डर देखाएर घुस माग्ने बाटो बन्द हुन्छ। तेस्रो बुँदाले विदेश जानु अघि लिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम PDOT-लाई अनलाइन प्लेटफर्ममा लैजाँदैछ। पहिले यो तालिम लिनकै लागि गाउँबाट काठमाडौँ वा सहर धाउनु पर्थ्यो, जसमा होटल र यात्राको ठूलो खर्च हुन्थ्यो। अब आफ्नै मोबाइलबाट तालिम लिन सकिने भएपछि दुर्गम गाउँमा बस्ने व्यक्तिले पनि कुनै अतिरिक्त खर्च नगरी सुरक्षाका कुराहरू सिक्न पाउनेछन्। यी डिजिटल सुधारहरूले विदेश जानु अघि नै कामदारको खल्तीबाट हुने अनावश्यक खर्च जोगाउँछन्। वैदेशिक रोजगारीमा जानेहरूको सबैभन्दा ठूलो चिन्ता भनेको नेपालमा एउटा तलब भनेर सम्झौता गर्ने तर विदेश पुगेपछि थोरै पैसा पाउने ठगी हो। चौथो सुधारले वैदेशिक रोजगारीमा जाने सबैका लागि न्यूनतम ज्यालाको पूर्ण कार्यान्वयनलाई अनिवार्य बनाएको छ। यो प्रणालीले देखाए जस्तै अब अनलाइन सम्झौता पत्रमा उल्लेख गरिएको तलब त्यो देशको न्यूनतम ज्यालाभन्दा कम भएमा सिस्टमले नै आवेदनलाई अस्वीकृत गरिदिन्छ। यसले कामदारलाई आफ्नो पसिनाको मूल्य कति हुनेछ भन्ने कुरामा सम्झौता गर्नु अघि नै आर्थिक सुनिश्चितता दिन्छ। पाँचौं बुँदाले वैदेशिक रोजगारीलाई सामाजिक सुरक्षा कोष र अनिवार्य बीमासँग जोडेको छ, जसले परिवारलाई सुरक्षा दिन्छ। छैटौं बुँदाले कार्यस्थलको सुरक्षा अर्थात् OSH मापदण्डलाई कडाइका साथ लागू गर्ने कुरा गरेको छ। विशेष गरी अत्याधिक गर्मी, अग्लो ठाउँ वा मेसिनमा काम गर्दा कम्पनीले सुरक्षाका उपकरण र समयको मापदण्ड पालना गरे नगरेको सरकारले अनुगमन गर्नेछ। मोबाइल एप मार्फत हुने डिजिटल रिपोर्टिङले कामदारको स्वास्थ्य अवस्थाबारे जानकारी राख्न र जोखिम कम गर्न मद्दत गर्नेछ। यी नयाँ सुरक्षा मापदण्डहरूले वैदेशिक रोजगारको क्षेत्रलाई जोखिमपूर्ण कामबाट सम्मानजनक पेशामा बदल्न मद्दत गर्नेछन्। सरकारले नियमहरू त बनाएको छ, तर ती नियमहरूको सही प्रयोग गर्ने जिम्मेवारी तपाईंकै हो। विदेश जानुअघि आफ्नो सम्झौता पत्र, तलब र बीमाको विवरण आफैले जाँच गर्न नबिर्सिनुहोला। नयाँ नियमको पालना गर्दा तपाईंको विदेश जाने सपना रोकिएको होइन, बरु थप सुरक्षित भएको छ। के तपाईं विदेश जाने तयारीमा हुनुहुन्छ? अर्को भिडियोमा हामीले सम्झौता पत्र कसरी पढ्ने भनेर सिकाउने कि न्यूनतम ज्याला कसरी चेक गर्ने? कमेन्टमा भन्नुहोस्।